धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
होइन है छोरा, तैँले त बुहारीलाई निकै घोरिएर हेरिस् त, किन हो?
किन हुन्थ्यो नि बुवा, यो लाटो कसेरो जस्तोले यति राम्री बुहारी कहाँबाट बिहे गर्यो भनेर सोचेको नि बुवा।
बिहा गरेको त मण्डपबाटै हो, तर यो मङ्गल ग्रहबाट खसे जस्ती बली के। अब यो दसैँ लगत्तै यसलाई मैले छोडपत्र दिँदैछु। यतिका लामो बाटो आउँदा थकैला आउला दाइला, त यसो बसेर आराम गर्दै गल, म यसो काजीबाकासम्म पुगेर आउँछु।
होइन के भन्छ यो? यतिका वर्षपछि दाइ आछ, सन्चो बिसन्चो सोध्नु त कहाँ हो कहाँ हो, काजी कहाँ जान्छु भन्छ, किन जानु पर्यो अहिले काजी कहाँ?
अब अर्काको बन्दुक लिएर हिँडेपछि छोडिदिन जान परेन होला कि। यो बन्दुक त बा जो पाइले लिएर हिँडेको देख्यो भने त पुलिसले खोज्ने लैदिन्छ अले। पुलिसले खोसेर लैदियो भने त फेरि काजीबाले त हामीलाई त मार्नुहुन्छ नि। अब यतिका वर्षपछि दाइ घर आएको, यसो गाउँतिर गएर काजीबाको बन्दुक पनि छोडिदिन्छु, यसो च्वाचे स्वाचे काटे रहेछन् भने ढाल्ने एकचोटि लिएर आउँछु। अब यसलाई मिठो त खुवाउन पर्यो नि, अब सधैँभरि मिठो चोखो खुवाउन त अब कहाँबाट पैसा छ, आज यसो आएका दिनमा नि खुवाउन पर्यो। अब दसैँका मुखा बिचलाई यो मिठेलाई पनि काजीबुवाले घरबाट निकालिदिनु। अब यसलाई पनि यसो गएर मिठेले लक्सी खान्न अले, अबदेखि यसले राम्ररी काम गर्छु भनेको काजीबा यसलाई घर लाग्नु ननिकाल्नु भनेर यसो मेला तर्फबाट यसको कुरो गरिदिन्छु। त्यसपछि काजीबाले लाख्नुहुन्छ जस्तो त मलाई लाग्यो, मैले भनेको त काजीबाले मानिहाल्नुहुन्छ। हिँड मिथे, काजीबालाई तेल लाउने चिल्लो लाउने कसरी लाउन पर्छ, म छु हिँड। ल बुवा गयो, मलाई ढाल्ने एक मासु लिएर आउँछु च्वाचेको।
चाँडै आस् के रे?
ल बुवा ल।
ए पक्त पक्त,
के भयो फेरि?
तँ मासु त ल्याउँछु भनिस्, दाम पैसो छ?
नाइ पैसा त छैन बा, बरु तपाईँसित छ भने लिनु न।
मसँग कहाँबाट हुने हो र?
उसो नि बा के खान सोध्नु आएको हो त? बरु दाइ त विदेशबाट आएको बा, दाइसित पैसा बा माग न, एक ढाल्नेका सट्टा दुई ढाल्ने लिएर आउँछु कि मासु।
छुट्टिएर अलग बसेको छ, कुन मुखले माग्ने हो?
कस्ता कुरा गर्छन् बाले। अहिले छुट्टिएर अलग भएर अलग मानो खाए पनि साना त हामीले एउटै आमाको लाम्चो चुसेर हुर्किएका हौँ नि। ऊ त तिम्रो पनि त खुन हो कर कि कसो मिठी?
त्यही त सानी, जानु दुम्मे बा, ड्याइपार अलि धेरै चाहिँ पैसा मागेर ल्याउनु, होइन भने एक धार्नेको त लिएरै आउनु। जानु जानु।
ल बुवा म लागेँ। यतिका वर्ष भयो घर छोडेको पनि, के कस्तो भएको छ। ल तपाईँसँग भेट भइहाल्यो।
यी खायो अब चोचे हो मासु। देखिस् मिठी, आफ्नैले झन् यस्तो व्यवहार गर्छन्। झन् परदेशबाट दाइ आऊ च्वाचे मासु खुवाउँछु भनेर म पनि दाइको माया लाएर च्वाचे मासु लिन हिँड्ने, पैसा नभई नभई पनि। यो भने परदेशबाट आएपछि ठिक छ, मलाई त भाइ नमानुस्, जे भए नि जन्म दिएका बाउ हुन् नि। बाउसित त एक रात यहाँ बस्यो भने के जान्थ्यो होला त्यसको। ठिकै छ, मेरै जोग्यो।
खोल न खोल गङ्गे, अब 2-4 दिनपछि त गाउँमै आउँदैछु, त्यसपछि त प्रकष्टै अगाडिबाट नै देखिन्छ नि। अहिले कस्तो तलतल लाग्यो के, कस्तो देखौँ देखौँ लाग्यो। खोल न, देखा न देखा। अझै अलिकति तल। वाउ गङ्गे। होइन, त्यो गङ्गे त आफ्नै भाइको बुढी परेछ, अब के गर्ने होला?
खै के गर्ने के गर्ने, मलाई मात्रै तनाव परेको छ र उसलाई पनि त तनाव परेको होला नि।
अरू तनाव भए त सजिलै पार लाउन सकिन्थ्यो, अब यति ठुलो तनाव कसरी पार लाउने होला? के गर्ने के गर्ने, म त केही सोच्नै सकेन। अब एकचोटि त्यही गङ्गेसितै सल्लाह गर्नु पर्ला।
उसले केही सोध्यो भने मलाई त केही पनि थाहा छैन भनिदिन्छु, जे मिलाउने आफै मिलाउँछ।
भन्न त त्यो सानेले दसैँ पछाडि त्यो गङ्गेलाई छोडपत्र दिन्छु भन्थ्यो, किन भन्या हो फेरि, के भएर भन्या हो? अब दसैँ आउन पनि 2-4 दिन छ, तबसम्म त्यो सानेलाई कुरा कोट्याउनु पर्ला नि।
काजीबा नमस्ते।
नमस्ते नमस्ते। ओइ तैँले यो मेरो बन्दुक लिएर कहाँ हिँडिरहेको छस् हँ?
काजीबा, अस्ति नै तपाईँले त्यहाँ सानो काजी दाइले रक्सी खाएर आउँदाखेरि सानो काजी दाइले घर लान यसलाई कामबाट निस्केर जा भन्न नि बन्दुक लथ्यो, त्यही भएर फेरि जो पाइले बन्दुक लिएर हिँडे पार पुलिसले खोजिदिन्छन् कि भनेर तपाईँ कहाँ ल्याएर छोडिदिन आएको हो।
ल ल ल ठिक छ ठिक छ, ल
ए काजीबा, काजीबा,
भन्, के भन्नु खोजेको भन्।
अब दसैँका मुखमा बिचरा यसलाई घर कामबाट निकाल्नु, यसले अब रक्सी सक्सी केही पनि खान्न, काजीबाले बसाल्न हो भने मैले राम्ररी काम गर्छु, मैले अब रक्सी खान्न भनेर भने काजीबा, एकचोटि यसलाई माफ गरिदिनुहुन्छ कि?
गर्दिनँ मैले अहिले, यसले कम गरेको छ मलाई।
त्यसो नभन्नु कि काजीबा, अब आउँदै गरेको दसैँ, त्यही पनि अब यसले बिचरा घर अनि अब त्यस्तै छ यसका घरको परिस्थिति पनि। यसले अब एकचोटि रक्सी खान्न राम्ररी काम गर्छु भनेपछि त एकचोटि मौका पनि त दिन पर्छ होला, होइन ल? कि म बढी बोलेँ?
भन्न त सानै तैँले राम्रै कुरा गरिस्, तर यसलाई एकचोटि म सोध्छु है। अबदेखि रक्सी खान्छ खान्नस्?
खान्न काजीबा खान्न, कहिल्यै खान्न।
मेरो छोरासँग पछि पछि लाएर हिँड्छ हिँड्दैनस्?
हिँड्दिनँ काजीबा, हिँड्दिनँ, हिँड्दैन।
हिँड्दैनस्? खान्छ मत उठबस गर हो, गर्दैनस्? ल भ ल, त्यस भएदेखि घर जा। ल यो बन्दुक लिएर जा, घर ल राख। ल ल ल,
तपाईँ फेरि कता हिँड्नु आउँछु?
म यता बजारतिर हिँडेको थिएँ कि।
उजा नि जाउँ, आउनु काजीबा, सँगै जाउँ।
ल ल हिँड।
साँच्चै काजीबा सुन्नु न, दाई परदेशबाट आएको दसैँमा भनेर होला, घर झोला बिसाउन नपाउँदै मेरा घर जान्छु भन्दै गयो।
अँ भन्न। अँ अँ
अब साथमा मेरा पैसा छैन, यसो मेरा पलमा तपाईँले भने यसो सापति दिन पर्छ है काजीबा।
ए दाइले परदेशबाट आउँदाखेरि पैसा पनि दिएन?
दिएन काजीबा, त्यही भएर यसो तपाईँले भए पनि मलाई सहयोग गर्न पर्छ है, मैले पछि कमाएर तिर्छु।
ल ल, मैले तँलाई कहिले नाइ भनेको छु र दिन्छु के दिन्छु। ल
हुन्छ मेला काजीबा।
भन्छन् साने।
आज दशैंको टीकाको दिन, सबैको घरमा हर्ष उमङ्ग र खुसी छाइरहेको होला। नयाँ नयाँ कपडामा सबैजना सजिनु भएको होला। मिठा मिठा मिष्टान्न परिकारहरू पाकिरहेका होलान्। परदेश जानुभएको दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो घरमा फर्किसक्नु भएको होला। छिटो छिटो साइडमै टीका लगाएर कोही आफ्नो मामा घर जाने जमर्को गर्दै हुनुहुन्छ त कोही आफ्नो ससुराल जाने जमर्को गर्दै हुनुहुन्छ होला, त कसैले आफूबाट टाढा भएको आफ्नो पारिवारिक सदस्यको बाटो कुरिरहनु भएको होला।
काजीबा टिका साइद हुन बित्तिकै भनिहाल्नु है, मैले बन्दुक पड्काइहाल्छु।
ल ल मिठे, तर बन्दुक पड्काउँदाखेरि सरै समातेर पड्काइने, फेरि आफै लोट लाग्छ नि फेरि।
ए त पिरै नगर्नु।
ए ल मिठे, ल पड्का, सायद आयो।
ल काजीबा।
ल छोरी, काजी कहाँ बन्दुक पड्किसक्यो, टिका साइड भएछ। ल अब तेरो भाइ अहिले नआए पनि तेरा त आउला नि। अलिक सर। नवदुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्, कहिले रोग व्याध नलागोस्। फल्लाई छोरी क्या बात भन्ने भए दुर्गा दाहिने हुन्। राम्रो पढ्नु, अहिले सबै आफ्ना खुट्टा उभिन्छन्, तिमी पनि आफ्ना खुट्टा उभिएर दुःख पाउन नपरोस्। ल छोरी, जमर्को।
बुहारी, त्यो हाम्रो कुलङ्गार कहाँ गएको कहाँ गएको? कमसे कम यो चाडपर्वको बेलामा त घरै बस्न पर्छ नि। टिकाको साइदको बेला भइसक्यो। उहाँ ससुराल जानलाई ढोकाभरि पाउरपात तयार भइसकेको छ। त्यसको अहिलेसम्म अत्तो पत्तो छैन। बुहारी, तिमीहरूलाई साइदको बेलामा टिको लगाइदिन नपाए पनि ढोकामा टिको लाउँदै गरौँ। त बुहारी यसलाई समात।
ए मिठे, छोरो कहाँ गएछ? गएर गाउँमा खोजेर आइज त। घर टिको लाएर ससुराली जान पनि बेर भइसक्यो। अबेला हुन्छ उहाँ पुदा पुदा, उहाँ सम्झीले पनि कुरेर बस्नुभयो होला। जाके छिटो गर। ए त्यहाँ बन्दुक दे, बन्दुकले हेर्दो रहेछ। ल छिटो जा।
आयो दाउ, परेकै छ मगरको छोरालाई।
ले अहिले त कस्तो नआउला हो।
ल आयो एक चाल,
काजीका छोरालाई राम्ररी परेको के हालिराखन् पैसा।
अझै आयो मेरो।
50,000 पुगिसक्यो, अब त्यहाँ सो गर, धेरै खेल्ने होइन। ल
गुस्सो भयो ल, देखा ल
सो गरेको देखा
तिनटा राजा खै
यहाँ तिनटा राजाको बाउ देख्यौ, यसरी खान्छ पैसा।
तेरि बर्बाद भयो नि हौ जङ्गे। अलिक एक ताल खेल्न अलिकति पैसा हाल्दैन त यार,
त्यत्रो 50,000 पैसाको अब कहाँ छ र दिने मसँग?
जाऊ जाऊ बाउलाई मागेर आओ, लिएर आओ, दसैँ
पर्दैन
एकै ताल त हो।
खर्च आयो। ए यस्तो जितिन्छ पैसा, यसलाई भन्छ जित्ने तिनटा
यहाँ पैसा हारिरहेको बेला बोलाउनै आउँछ हो यो पनि।
नि त्यत्रो पैसा भइसक्यो।
एक्का। पैसा लिएर आओ, जाऊ जाऊ पैसा लिएर टिका लाएर पैसा लिएर आओ। मामाहरूले दिएको पैसा लिएर आओ, दसैँको टिकाको पैसा। जाऊ।
होइन है मिठे, 50,000 त गइसक्यो, कमसेकम एक खाल मलाई राम्रो दाउ आउनु लागेको थियो कि अहिले, एक खाल हान्न दिए हुन्थ्यो कि तैँले। ए ल
हेर दुई चार खाल खेल्दा त मेरो 50,000 सापट्टि लगेर हारिसकिस्, अब नि कति खेल्ने हो र? भरे टिको लाउनु जान परेन? तर त्यो पैसा मलाई भर्खरै चाहिन्छ है।
ए जङ्गे, तैँले टेन्सन नले के, मेरा बाउले तँलाई छनछनी गनेर दिन्छन् क्या पैसा, बुझी।
ल ल मलाई तर अहिले चाहिन्छ पैसा।
ल दसैँको टिको जेठाबाट भन्छन्, जान्ने मुन्नी छस्, राम्रो गरेस्, सबैको इज्जत राखेस्, दसैँमा टुप्लुक्क आइपुगिस्, जातिभित्ती रमाइलो भएछ। टोपी लाएको छैन, टोपी लगाएको कति राम्रो। ल आओ तिमीहरू आओ, टिको लाउन आओ कि?
ल त्यसलाई छुट्टै लगाइदिनु, मैले छुट्टै लाउँछु, एकै ठाउँ बसेर त मैले लाउनु कि।
मेला पर्व दिन के भन्छस्? केही नबोल के आइज यहाँ। आऊ तँ एकछिन यता बस् त, यिनीहरू दुइटै यहाँ बस्छन्। ल यसै गरी सधैँभरि टिको लाउन पाइरखियोस्। दुर्गा दाइना हुन्, सधैँ सुखी रहे, रोग व्याधिले छोडोस्, शत्रु सबै नाश हुन्। दाइ अलि टोपी मिला न,
दाहिने काना लाउँछन् नि त बा।
दाहिने काना यतै हो। ल यो टोपी मिला, टोपी पनि अर्को लाभारी टोपी।
ठिकै छ, दसैँ टाढा के राम्रो टोपी लाउने भन्ने छ ल, पुरानै लाए पनि त के हुन्छ।
ल ल सधैँभरि यसै गरी टिको लाउन पाइयोस्, सुख शान्ति रहे, रोग
कस्तो सधैँभरि हौ ल, सधैँभरि नभन के बा।
व्याधि केही नलागोस्। दुर्गा दाइना हुन्, शत्रु बैरी नाश हुन्।
दसैँकै भोलिपल्ट छोरपतला दे सानेला भनेर नि भन्नु के बा। होइन काना कि सर्प जस्तो ललपट झुन्न आएको होइन। बाउलाई पनि बिचरा एउटा केही घडी सरी ल्याइदिए भए हुने। म परदेशतिर गएर मस्तै कमाए भए त मैले मेरा बालाई त मैले के के ल्याइदिन्थेँ। यसले त एउटा मिठाईको टुक्लो पनि दिएन बाला। हुन त मान्छेले धेरै पैसा कमाएपछि पराईलाई पनि आफ्नो बनाउँछ भन्छन्, यसले पनि कोही नयाँ बाबुआमा किन्नु कि
चुप्लाग, छुट्टिएर बसेको दाइलाई केही नभन्।
नगलाउ, अलग मानव खाखा भनेर हुन्छ ल। जन्माएको त तिमीले त हो पो ल। बा तिम्रो निदाल त खाली भयो नि।
के खाली हुने हो? काजीबा कहाँ गएर टिको थापौँला नि।
हुन्छ बा, हिँड्नु जाऊँ।
जाम हिँड्ने, सबैजना जाउँ
म त जान्न बुवा।
म पनि जान्न।
परदेश गएर बसेको यत्ला वर्ष भयो, यसो आएर ठुला बडा कालो टिको थाप्न त के हुन्थ्यो र। यिनीहरू नगई जान्नन् बा, हामी बाउजोला भर जाऊँ, हिँड्नु आउनु।
जाम। बुहारी, ठुलोलाई केही खाना खुवाऊ, हामी टिको लाएर आउँछौँ।
यसो लाउले बाखातिर पनि जान पर्ने हो, लाउले
जामी।
हिँड्नु बा आउनु।
भन्छन् साने।
छोरी।
बुवा, तपाईँ स्कुलबाट आउनुभयो?
आएँ छोरी।
बुवा, मैले तपाईँलाई कति पटक भनौँ के स्कुल जाँदाखेरि चप्पल लाएर नजानु भनेर, जुत्ता लाउनु पर्छ नि।
पहिला पो त हुन्थिस् र जुत्ता लगाएर जा भन्थिस्, कर लाग्थ्यो अनि जुत्ता लगाएर हिँड्थेँ। अब आजभोलि मलाई कर लाउने मान्छे कोही पनि छैनन्, त्यही भएर यसैले काम चलाएको छैन नि।
त्यही पनि बुवा, जुत्ता लाएर त हिँड्नुपर्छ नि। साँच्ची सुन्नु न बुवा, ससुरा बुवाले अब दसैँ पनि नजिकै आउँदैछ, अब दुरान फर्काउन एकैचोटि दसैँमा जाऊ, टिका लाउन पनि हुन्छ, दुरान फर्काउन पनि हुन्छ भनेर भन्नुभएको छ। अब म ज्वाइँ अब भरियाहरू पनि आउँछन्, तपाईँ त्यही अनुसार तयार भएर बस्नु है।
इज्जत राख्ने कुरो तैँले मलाई सिकाउनु पर्छ र? हामीले त पहिल्यैदेखि गर्दै आएको चलन त हो नि। त्यस्तो केही डराउनु पर्दैन छोरी, खुरुखुरु आयो हुन्छ। छोरीले त अस्ति दसैँकै दिन अब त्यो दुरान पनि आउनु पाइएन, एकै दिन भरिया सरिया लिएर बेलैमाथि आउँछु भन्थे। खै यति बेलासम्म अत्तो पत्तो छैन, कति बेला आउने हुन्?
काजीबा, म तल तास खेलेर बस्नु आएको रहेछ, बल्ल बल्ल ल्याएँ। उहाँ दाइ नभए त ल्याउनै नसकिने।
हो काजीबा, उसले मसँग 50,000 सापट लिएर गएर तासमा हारिसक्यो। उसले देला भन्ने आश छैन मलाई। अब त्यो 50,000 उसले सापट लिएर गएको तपाईँले तिर्नुपर्छ है काजीबा, बुझ्नुभयो?
यसलाई जुवा खेल्न पैसा मैले दिन भनेको थिइनँ।
छोरो तपाईँको छोरोले पैसा लिएर गएको, तपाईँले नतिर कसले तिर्छ?
तपाईँ उहाँको साथी अनि तपाईँको साथीको बानी कस्तो छ भनेर मलाई भन्दा राम्रोसँग तपाईँलाई थाहा छ होला नि। एकचोटि बुवालाई सोधेर पैसा दिएको भए पनि हुन्थ्यो। अब बुवालाई सोध्दै नसोधी पैसा दिनुभएको छ, बुवाले कसरी दिने तपाईँलाई पैसा?
ठिक भन्यो बुहारी। जङ्गे, तँसँगबाट यसले लगेको पैसा मैले कुनै हालतमा दिनेवाला छैन।
त्यसो भनेर कहाँसम्म पाइन्छ? मेरो पैसा मलाई जुनै पनि हालतमा चाहिन्छ।
ए गङ्गे, ए गङ्गे, जङ्गे, जङ्गे दाइ म छु क्या, म तिर्छु पैसा, टेन्सन नलिऊ, म तिर्छु।
ल ल ठिक छ, तैँले तिरे पनि तेरा बाबाले तिरे पनि मलाई मेरो पैसा चाहिन्छ, होइन भने मेरो पैसा कसरी असुल्नुपर्छ मलाई राम्रोसित थाहा छ, बुझिस्?
लाइज यहाँ टिको लाउन। चाडपर्व बेलामा गाली नगरौँ भन्यो, गाली गर्न बाध्य बनाउँछ। लाइज। आज पनि ढोकरै आएछ। छिटो छिटो यसो दसैँको टिका लगाएर ससुराली पाउरपात बोकाएर पठाउँला भनेको त खार आएछ। उहाँ सम्झिले थाहा पाउनु भयो भने के हालत होला? जान्छ जान्नुहोस्।
ल ल गइदिउँ ल।
हेर्न हेर्न बोलेको। लाइज टिको लाउनु। ल बुहारी अलि ओह्राउ। अब भनेको मान्ने, जाँड खान छोड्ने। अब बिहा गरेपछि दुलै ल्याइसकेपछि पनि अझै पनि जाँड खान हिँड्ने हुँदैन। राम्रोसँग घर परिवार सम्हालेर बस्न सक्ने हुनुपर्छ अब। ल ल बुहारी अलि ओह्राउ। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा सीमा शिवादात्री स्वाहा सुधा नमस्तुते। ल बुहारीले पनि राम्रोसँग घर सम्हालेर घर खानुपर्छ भनेको मानेछन्। राम्रो अब ब्याचलर पढ्छु भनेछन्, मैले पढाउँछु। छोराले चाहिँ जति जे जे गरे पनि मैले पढाउँछु, तिमीले धेरै पढ्नुपर्छ। ल राख पछाडि सेउर्यो कपालमा। ल दक्षिणा। ल बुहारी तिमीलाई दक्षिणा।
कहाँ यसलाई यो हजुर
ए चढ। बुहारीले दिन लागेको पनि अझ खोज्नु खोज।
यो त यो तैँले राख।
ए पैसा यता दे, यता दे। कस्तो रहेछ कुलङ्गार, गाली गर्न बाध्य बनाउँछ जति बेला पनि।
बुवा ढोकरम।
ल सौभाग्यवती बाबा, त्यहाँ ढोकर। ल भाग्यमानी भए, अलिक गतिलो भएस्। मिठे लाइज तँ पनि टिको लाउन। ल अलि राम्रोसँग काम गरे, यो यससँग गएर जाँड खाने काम नगरेस् नि, राम्रोसँग काम गरेस् भनेको मानेस्। कहाँ छ तेरो कान, कपाल पालेर हेर त। ला तँलाई दक्षिणा त 500 रुपियाँ। ला मिठे पैसा थोरै भएर हेरिरहेछस्। ल अरू 50 रुपियाँ। खै त नमस्कार गरेको।
हे नमस्ते।
ल ल ल भाग्यमानी भए। ल बुहारी ल तयारी गर छिटो छिटो।
हुन्छ बुवा।
त्यहाँ पछ्यौरा ढाक है त्यसलाई। ल मिठे त पनि गर, त्यहाँ बोक्दै गर। ए पर्खी त, ए यतै थाहा गर्नु पठाएको अझै पनि गर्ने रहेछ। मिठे उहाँ गयो भने सम्धिले थाहा पायो भने के गर्लान्, अब के गर्ने हो?
ए यसको चिन्तै नगर्नु, बाटा बेलौतिया पात खुवाइदिन्छु कि मैले।
ए बेलुती पातले हुन्छ?
अँ हुन्छ।
ल ल तेरो आँसुट खै यसै जाने हो ससुराली?
भयो।
ल राम्रोसँग गएर आउने, यसको ख्याल राखे है बुहारी।
उदी जाँदाखेरि जाँड फेरि नखाइदिए हुन्थ्यो, राम्रैसँग गएर आइदिए हुन्थ्यो, नाक त बस्थ्यो।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।